नमस्कार फ्याफुल्ला सबैजनालाई। म मनोज लामा, State Level Pre Sonam Losar Celebration Committee, त्यसमा कल्चर विङको म कोअर्डिनेटर स्टेट लेभल। अनि यहाँ दुईजना हुनुहुन्छ, मणिरथ पाख्रिन अनि प्रणय लामा, उहाँ दुईजना डिस्ट्रिक्ट कोअर्डिनेटर सोरेङ डिस्ट्रिक्ट। यसपालि सधैँभन्दा अलिकति फरक किन छ भने यसपालि चाहिँ हामीले जुन हाम्रो संस्कृति छ, हाम्रो संस्कार छ तामाङको, अनि त्यसलाई लिएर यसपालि हामीले अलिकति अन्य प्रोग्रामहरूलाई जोडेको छु, जो चाहिँ एकदम हाम्रो एकदम टिपिकल प्रोग्राम रहनेछ। त्यो चाहिँ के हो भने सधैँ जस्तै अरू जग्गा पनि अरू बेला पनि तामाङ कल्चरलमा आधारित डान्सहरू त हुन्छ, त्यो त छवटा डान्स हाम्रो यसपालि छवटै डिस्ट्रिक्टले रिप्रेजेन्ट गर्नुहुँदैछ, त्यस्तो छँदैछ। अनि त्यसमा यसपालि के छ भने यो चाहिँ प्रोफेसनललाई हामीले लगाउँदा चाहिँ के हुन्छ भने उहाँहरूले अलिकति प्रोफेसनली नै जाने भएको कारणले गर्दा त्यसमा हाम्रो टिपिकल जुन हाम्रो संस्कृति छ त्यो नझल्किने भएको कारणले गर्दा नै हामीले यसपालि चाहिँ गाउँ बस्तीबाटै निकाल्दैछ। र यो जति पनि छवटा डान्स यसमा यहाँनिर पर्फर्म हुन्छ, यसमा एउटा चाहिँ एउटा डिस्ट्रिक्टले चाहिँ भोटिया लेप्चा नेपालीको डान्स हुँदैछ। र यो चाहिँ एकदमै टिपिकल वेमा नै यसपालि यो डान्सहरू आउँदैछ, छवटा डान्स। यो त भयो डान्सको लागि। अनि अर्को चाहिँ छ यसपालि एक्स्ट्रा जोडिएको भनेको छवटा डिस्ट्रिक्टबाट कम्तीमा पनि 20-20 जनाको टोली लिएर डम्फुको कम्पिटिसन हुँदैछ, डम्फु गीतको कम्पिटिसन हुँदैछ, जुन चाहिँ हाम्रो तामाङ संस्कृतिमा चाहिँ यो तामाङ वाइ भनिन्छ, जो टिपिकल वेमा तामाङको रिमठिम, तामाङको संस्कार संस्कृतिलाई लिएर एउटा डम्फुरेहरूले गाउने जुन चाहिँ गीत छ, जो चाहिँ तामाङ भाषामा नै हुन्छ। र त्यो चाहिँ यसपालि हाम्रो एकदमै नयाँ तरिकाले हामीले जुन चाहिँ हाम्रो विलुप्त हुँदै गरेको संस्कृति छ, संस्कार छ, रीतिथिति छ, त्यसलाई चाहिँ हामीले जोगाड गर्नुको लागि चाहिँ यसपालि नयाँ तरिकाले र पुरानै संस्कृतिलाई, पुरानै संस्कारलाई हामीले डम्फुरेको माध्यमबाट यसपालि छवटा डम्फुरेको कम्पिटिसन पनि हुँदैछ। त्यो चाहिँ यहाँनिर दिउँसो नै रहने प्रोग्राम हो। अनि यसमा चाहिँ यसपालि गेस्ट आर्टिस्टहरू जो चाहिँ सधैँ पनि हुने गर्छ, अन्य कार्यक्रमहरूमा पनि देखिरहनु भएको हो। तर यसपालिको जुन चाहिँ यो Pre Sonam Losar, State Level Sonam Losar Celebration छ, यसमा चाहिँ यसपालि दिउँसोको कार्यक्रमहरूमा बृहत रूपमा यो बढेर गएको छ। यसको समय पनि, समय सीमा पनि धेरै बढेर जाँदैछ, किनभने यसपालि चाहिँ छिमेकी हाम्रो राष्ट्र नेपालबाट धेरैभन्दा पनि 12 जना चाहिँ यस्तो गायकहरू आउनुहुँदैछ, गायक गायिकाहरू आउनुहुँदैछ, जो चाहिँ एकदम तामाङ वाइ नै, एकदम तामाङ भाषामा नै उहाँहरूले पर्फर्म गर्नुहुन्छ र उहाँको गीतहरू पनि एकदम तामाङ वाइ, टिपिकल तामाङ वाइ नै उहाँहरूले गाउनुहुनेछ। र नेपाली त गाउनुहुन्छ, तर सँगसँगै उहाँहरूले दिउँसोको कार्यक्रममा चाहिँ एकदम नेपालबाट उहाँहरू आउनुहुँदैछ, जो एकदम अतिथि कलाकारहरू हुनुहुन्छ। म यसमा सबैको नाम भन्न चाहन्न। अनि उहाँहरू चाहिँ कम्तीमा पनि 12 जना हुनुहुन्छ। अनि 12 जनामा मेल फिमेल गरेर उहाँहरूले चाहिँ यहाँनिर दिउँसो उहाँहरूको प्रस्तुति रहनेछ। अनि यो प्रस्तुतिमा उहाँहरूले एकदम टिपिकल तामाङ वाइ नै उहाँहरूले गाउनुहुनेछ। अनि यो सँगसँगै यसमा गेस्ट आर्टिस्टहरू अझै यसमा जोडिदिनु भएको छ, जसमा चाहिँ उदयमणि लास्वताङको पनि दिउँसो उहाँहरू पनि आउनुहुन्छ, उहाँहरूले पनि यो पर्फर्म दिनुहुन्छ, दिउँसो गर्नुहुन्छ। अनि त्यस्तै प्रकारले अहिले बुद्धि तामाङ जो हाइट कलाकार तपाईँहरूलाई याद छ है, उहाँ एउटा राम्रो कलाकार हुनुहुन्छ, उहाँसँग पनि बातचित हुँदैछ, उहाँ पनि यहाँनिर अलमोस्ट आउने नै भएको छ। अनि त्यो सँगसँगै दयाहाङ राईको पनि यहाँ उपस्थिति रहने हिजो सम्माननीय मुख्यमन्त्री महोदयले भन्नुहुँदै थियो, अलमोस्ट उहाँ फाइनल भएको छ। र दयाहाङ राई र उहाँको टोली पनि यहाँनिर आउनुहुँदैछ। र यो चाहिँ भयो दिउँसोको कार्यक्रम। अनि यसलाई करिब हामीले 5 बजीभित्रमा यो दिउँसोको कार्यक्रम हामीले सक्यो भने चाहिँ अनि बेलुका चाहिँ स्पेसल छ, त्यो चाहिँ के हो भने बेलुकी चाहिँ यहाँनिर साँझ चाहिँ मङ्गोलियन हार्ट, जो तपाईँहरू सबैले सुन्नुभएको छ, देख्नु भएको छ है, गीतहरू गुनगुनाउनुहुन्छ। र मङ्गोलियन हार्टको चाहिँ साँझ 6 बजीदेखि 8 बजीसम्म चाहिँ मङ्गोलियन हार्टले यो ठाउँमा पर्फर्म गर्नुहुनेछ।
सर, हाम्रो सिक्किम राज्यबाट नि कलाकारहरू कति?
सिक्किम राज्यबाट यस्तो छ, यसपालि हामीले यसलाई अलिकति ट्रेडिसनल रूपमै लिएको कारणले गर्दा हामीले सिक्किम राज्यमा भएको कलाकारहरूलाई चाहिँ कस्तो लिएको छौँ भने डम्फुरेहरू जो छ उहाँहरू एकदम हाम्रो ट्रेडिसनलाई, हाम्रो संस्कृतिलाई, हाम्रो संस्कारलाई लिएर उहाँहरूले त्यो वेमा उहाँहरूले त्यसलाई गाउनुहुन्छ, बजाउनुहुन्छ। त्यो कारणले गर्दा हामीले लोकल ट्यालेन्टहरूमा जुन चाहिँ छ यसपालि हामीले अरू गीतहरू पर्फर्म नगराएर हामीले यसलाई डम्फुरे र विशेष गरेर हाम्रो संस्कृति र संस्कारलाई हामीले बेसी फोकस गरेको कारणले गर्दा यसपालि त्यो लेभलमा डम्फुरेहरूलाई हामीले ल्याएर राखेका छौँ।
कार्यक्रम कति बजीदेखि सुरु भएर कति बजी अन्त हुन्छ?
यहाँदेखि अफिसियल कार्यक्रम 10 बजी, 9:30देखि सुरु हुनेछ, अघि नै भन्नुभयो प्याट्रोनले। अनि अफिसियल कार्यक्रम 9:30 बजीदेखि, 9:30देखि सुरु हुनेछ। अनि यसलाई हामीले 2 बजीभित्रमा चाहिँ अफिसियल कार्यक्रमलाई सकेर त्यसको बादमा जति गेस्ट आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूले पर्फर्मेन्स दिनुहुन्छ।
बेलुका 8 बजीसम्म।
8 बजीसम्म। हस्, thank you.